जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानमा प्रार्थना हुने गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट अनि तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि आजको वचनद्वारा साँच्चै नै परमेश्वरले तपाईँको लाइफलाई बदल्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा, किनभने तपाईँलाई सब थोक दिने परमेश्वर भन्ने विषयमा मैले अलिकति टपिक रोजेको छु। अनि मैले तपाईँलाई सब थोक दिने परमेश्वर भनेर किन भने त मैले वास्तवमा भन्ने कुराहरू अलिकति म तपाईँलाई आज बुझाउँछु। अनि जब तपाईँले बुझ्नुहुन्छ तपाईँको लाइफ सेम रहँदैन येशू मसीहको सामर्थ्य नाममा, आमेन। किनभने हामीलाई सब थोक परमेश्वरले अलरेडी दिइसक्नु भएको छ। रोमी 8:32 भन्छ पुत्रसँगै उहाँले हामीलाई सब थोक दिइसक्नु भएको छ भन्ने कुरा गर्छ मेरो प्रियहरू। त्यही कारणले आज तपाईँ र म पुत्रको जीवन जिउँदैछौँ भने तपाईँ र म आज दासत्वको जीवनमा छैनौँ। दासत्वको जीवनमा नहुनु भनेको वास्तवमा के भन्दा पुत्रको जीवनमा जिउनु हो। त्यही कारणले पुत्रको जीवनमा जिउँदै गर्दा परमेश्वरले तपाईँको र मेरो जीवनमा काम गर्नुभएको छ। आज तपाईँलाई र मलाई परमेश्वरले बदल्नु भएको छ। तपाईँ र म एउटा हाई लेभलमा पुगेको व्यक्ति हो भने परमेश्वरले हामीलाई अब त्यही अनुसार नै ट्रिट गर्नुहुन्छ। अब तपाईँले यहाँनिर के बुझ्नु पऱ्यो भन्दा परमेश्वरले तपाईँलाई अलरेडी सब थोक दिइ पनि सक्नुभएको छ। एपिसीको 3 क्लियरली भन्छ आत्मिक आशिषहरू ख्रिस्टमा उहाँले हामीलाई आत्मिक आशिषहरू येशूमा उहाँले हामीलाई दिइसक्नु भएको छ भन्छ। आशीर्वादहरू हामीलाई खनाइसक्नु भएको छ भन्छ। मैले भन्न खोजेको कुरा अलरेडी त्यो हाम्रो लागि गरियो। जुन क्रुसमा प्रभु येशू ख्रिस्ट बलिदान हुनुभयो नि, त्यही बलिदानद्वारा परमेश्वर पिताले प्रभु येशू ख्रिस्टसँगै हामीलाई सब थोक दिइसक्नुभयो भन्ने कुरो हामीले चाहिँ आफ्नो दिमागमा सेटअप गरेर राख्नुपर्ने हुन्छ मेरो प्रियहरू। जब तपाईँले यो कुरा राख्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले काम गर्ने हो। तपाईँको जीवनमा परमेश्वरले एउटा भनौँ न एउटा ब्लेसिङ खोल्ने हो। त्यही कारण मैले भने नि तपाईँको सबै मार्गमा तपाईँलाई सुरक्षा दिने, तपाईँलाई चाहिँ उ गर्ने परमेश्वर हुनुहुन्छ। वास्तवमा सब थोक दिइसक्नु भएको छ उहाँले। सुरक्षा दिनुभएको छ, शान्ति दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, नराम्रो कुरालाई रद्द गर्नुभएको छ, जे पनि तपाईँको जीवनमा दुर्घटनामा लाग्छ रद्द गर्नुभएको छ। ओन्ली राम्रो कुरा, पोजिटिभ कुरा मात्रै परमेश्वरले तपाईँको जीवनमा हुन दिनुभएको छ मेरो प्रियहरू। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा हाम्रो सबै मार्गमा उहाँ खडा हुनुहुन्छ एनी टाइम। त्यही कारणले बाइबलले भन्छ हाम्रो सबै मार्गमा स्वर्गदूत पनि छन्, एनी टाइम स्वर्गदूत छन् भन्छ हाम्रो सबै मार्गमा। आमेन। अनि भन्न खोजेको कुरा यसको मतलब स्वर्गदूत पनि हामीसँग छन्। तपाईँले हेर्नु भने बाइबलमा जे पनि तपाईँले चाहिँ पढ्नुहुन्छ नि सब तपाईँको लागि हो। आशिषको मूल पनि बनाइसक्नु, यानि कि हामीलाई आशिषको मूल पनि उहाँले बनाइसक्नुभएको छ। भन्न खोजेको पुत्रसँगै उहाँले सब थोक दिनुभएको छ मेरो प्रियहरू। अनि तपाईँ किन फोकटमा चाहिँ आफ्नो जीवनलाई चिन्ता र फिक्रीमा हालेर नचाहिने काममा गरेर डराएर है बेकारको कुरा। तपाईँलाई थाहा छ एउटा स्टोरी मैले हाम्रो यो डिडी फायर मिनिस्ट्री च्यानलमा पनि मैले सेयर गरिदिएको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो DD fire ministry main channel, हाम्रो जुन त्यो मण्डलीको च्यानल छ, त्यसमा चाहिँ मैले के पनि हालिदिएको छु, तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले भनेको छु, त्यहाँनिर चिन्ता फिक्रीको विषयमा अलिकति बताएको छु त्यहाँ मैले। अनि त्यहाँ बताउँदै गर्दा मैले के भनेको छु भन्दा त्यहाँनिर एउटा स्टोरी भनेको छु कि मैले त्यहाँ एउटा बाउ अनि छोरा हुन्छन्, अनि उनीहरू एउटा कन्ट्रीमा उनीहरू चाहिँ डिपेन्डेड हुन्छ त्यहाँ, अनि एउटा कन्ट्रीमा उनीहरू बसिरहेको हुन्छन्। अनि त्यहाँनिर चाहिँ उनीहरू पेन्टिङहरू कलेक्ट गर्ने काम गर्छन्, विभिन्न किसिमका पेन्टिङहरू है, महँगो महँगो हाल्ने, सस्ता सस्ता पेन्टिङ, सबै पेन्टिङहरू कलेक्ट गर्ने, उनीहरूले बनाउने, त्यो टाइपको उनीहरूले गरेर हुन्छ। उनीहरूले त खासै बनाउनु त अब के आउँछ, तर जस अब पेन्टिङहरू कलेक्सन। अनि एक दिन चाहिँ अब के हुन्छ भन्दा त्यो छोरोको समय आउँछ, अनि त्यो देशमा चाहिँ हरेकजनालाई आर्मीमा भर्ती हुनैपर्ने टाइपको नियम। अनि त्यो कारण छोरो चाहिँ आर्मीमा भर्ती हुन्छ। अनि आर्मीमा भर्ती भइसके पछाडि एक दिन एकजनाको ज्यान बचाउनको चक्करमा त्यो छोरो चाहिँ मर्छ त्यहाँनिर, त्यो आर्मी त्यहाँनिर मर्छ। अनि त्यो एकजना मान्छेलाई बचाउनको चक्करमा लास्टमा चाहिँ त्यो आर्मीले चाहिँ मर्ने बेला एउटा पेन्टिङ चाहिँ उ गर्छ। अनि यो पेन्टिङ चाहिँ भनौँ न अब त्यो मेरो पेन्टिङ चाहिँ, यो पेन्टिङ चाहिँ अब एकजनालाई मेरो बाउलाई दिनु अथवा चाहिँ यो त्यो पेन्टिङ त मान्छेले त्यहाँनिर बनाउँछ त्यो छोराको है। अनि त्यसपछि के हुन्छ भन्दा त्यो पेन्टिङ लगेर चाहिँ अनि त्यो बाउलाई भेटेर भन्छ तपाईँको छोराले मेरो ज्यान बचाउनु भएको थियो, अनि मर्दै गर्दा मैले यो पेन्टिङ चाहिँ उ गरेको थिएँ, अनि म मर्दाखेरि यो लास्ट उहाँको आखिरी निशाना भनेको तपाईँको लागि यो पेन्टिङ हो, लाउनु भनेर दिँदा त्यो पेन्टिङ बेकारको, केही भन्नाले केही पनि थिएन कि त्यो पेन्टिङमा, बेकार त्यो जिरो लेभलको पेन्टिङ थियो। त त्यहाँनिर बाउले के गर्छ भन्दा ओहो मेरो छोराले बनाएको त्यो पेन्टिङलाई च्याप्प समाउँछ, अँगाल हाल्छ। अनि बाउ एकछिन रुन्छ, अनि बाउले चाहिँ यो पेन्टिङ धन्यवाद है भनेर जान्छ। अनि एक दिन त बाउ पनि मर्छ। अनि बाउ मरिसके पछाडि त घरहरू सबै अब निलामी हुने बेलामा ब्याङ्कले निलामी गरेको होइन, तर कसले लिन्छ भनेर कति रेटमा त्यो हिसाबले गर्दै गर्दा अनि सबैजनाले मलाई यो पेन्टिङ चाहियो, मलाई त्यो पेन्टिङ चाहियो, मलाई त्यो चाहियो, मलाई त्यो चाहियो भनिरहेको हुन्छन्। तर त्यहाँनिर चाहिँ त्यो मेन मान्छेले भन्छ होइन, पहिला तपाईँहरूले यो पेन्टिङ लिनुपर्छ, बल्ल तपाईँहरूको चाहिँ अरू कुरा सबै तपाईँको, नत्र भने तपाईँले पेन्टिङ लिन पाउनुहुन्न, अरू पेन्टिङ घर केही पनि लिन पाउनुहुन्न भन्दाखेरि अब त्यहाँमध्ये कोही पनि मान्छे उठ्दैनन् है, $1 पनि हाल्न तयार हुनुहुन्न। तर जुन त्यो केटोको लागि मरेको थियो नि, आर्मी मरेको थियो नि, हो त्यो आर्मीको लागि, त्यो आर्मी जसको लागि मरेको थियो त्यो केटो त्यहाँ हुन्छ। अनि त्यसले भन्छ, ओहो यो पेन्टिङ त त्यही आर्मीको जसले चाहिँ मलाई मर्ने बेलामा आखिरी निशानी भनेर दिएको थियो, म लिन्छु यो पेन्टिङ भनेर उसले त्यो किमत बुझेर के होइन, अनि उसको लागि चुकाएको त्यो मूल्यको लागि, किनभने मरेको नि त एउटा आर्मी त उसको लागि, त्यो कारणले हुन्छ म लिन्छु भनेर उसले त्यो पेन्टिङ लिन्छ। अनि त्यो पेन्टिङ लिएपछि अनि त्यहाँ भन्छन् सब खतम भयो, भ्याइयो ल सबै घर जानु। अनि सबैले भन्छन् ए के घर जाने हो, उता पेन्टिङ बाँकी छ, घर बाँकी छ, जमिन बाँकी छ, सब थोक बाँकी छ, त तिमीले घर जाने भन्छौ, कहाँ यसरी त हुन्न, होइन होइन हुन्न हुन्न, त्यो पेन्टिङ सेन्टिङ सबै उ गर्नुपर्छ भनेर भनिसके पछाडि अनि त्यो मान्छेले भन्छ होइन, यो मालिक, यो घरको मालिक, यो जति पनि मालिक छ हो त्यो मालिकले चाहिँ वास्तवमा के भनेको थियो भन्दा जसले मेरो यो छोराको पेन्टिङ लिन्छ त्यसलाई अरू केही पनि नभन, यो पेन्टिङ जति रुपियाँमा लिन्छ त्यति रुपियाँमा यो सब घर जग्गा जमिन पेन्टिङहरू जे पनि छ सबै त्यसको नाममा गरिदियो भने त्यसले चाहिँ लेखेर गएको हुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। अनि लास्टमा के हुन्छ भन्दा त्यो पेन्टिङ जसले लियो उसको घर जग्गा जमिन सम्पत्ति सबै उसको नाममा हुन्छ। हालेलुया, हालेलुया। भन्न खोजेको कुरा के छ भन्दा बाउले चाहिँ के गर्यो भन्दा पुत्रसँग सबै कुरा दियो, त्यो पुत्रको बलिदानद्वारा, त्यो पेन्टिङद्वारा त्यो पुत्रकोसँग सब थोक दिनेछ। त्यो कारणले मैले भन्न खोजेको कुरा परमेश्वरले आज त्यस्तै गर्नुभएको छ। आज आफ्नो पुत्र पठाएर हामीलाई सब थोक अलरेडी नै हाम्रो लागि डन गरिदिनु भएको छ, अलरेडी नै त्यो हाम्रो कुरा पुरा गरिदिनु भएको छ मेरो प्रिय परमेश्वरले। त्यो कारणले मैले भन्न खोजेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि परमेश्वरले नेक्स्ट लेभलको ब्लेसिङ अब ल्याउन खोज्दै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ अब उचाइमा जाने हो मेरो प्रियहरू। हालेलुया। तपाईँको जीवनमा परमेश्वरको जुन प्लानिङहरू छ त्यो अब आएर पुरा हुन्छ, किनभने पुत्रसँगै परमेश्वर पिताले हामीलाई सब थोक दिनुभएको छ येशू मसीहको सामर्थ्य नाममा। रोमी 8:32 भन्छ, हो त्यो 32मा लेखे झैँ नै, त्यो रोमी 8:32 भने झैँ नै आज पुत्र सँगसँगै उहाँले हामीलाई सब थोक दिनुभएको छ। हामी सब थोकको भागीदारी हो मेरो प्रियहरू। त्यो कारण तपाईँको जीवन अब आजदेखि सेम रहँदैन, किनभने प्रभु येशूले तपाईँको लागि बलि गर्नुभएको छ आफ्नो प्राणलाई, तपाईँको लागि आफ्नो प्राण दिनुभएको छ। त्यही प्राण दिनको कारणले तपाईँको जीवन आज बचाइएको छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ अब नेक्स्ट लेभलमा जानको लागि तयारी गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई अलरेडी नै सब थोक दिइसक्नु भएको छ मेरो प्रिय येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले बेस्ट रिजल्टलाई आफ्नो लाइफमा लिन सिक्नुहोस् क्या मेरो प्रियहरू। आमेन। अनुसार प्रार्थनामा जाने सबैजना आह्वान गर्न सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँ पोखरामा हामी चर्च जमिन लिएर बनाउने प्लानिङमा छौँ। त्यो कारणले यदि पवित्र आत्माले तपाईँको हृदयमा चर्च भवनको लागि हाल्ने अगुवाई गर्नुहुन्छ भने तपाईँले आफ्नो दशंश, आफ्नो भेटी बिउ जे पनि छ तपाईँले पठाउन सक्नुहुन्छ। अथवा प्रभुको राज्यको कामहरू त्यहाँ हुन्छ नि त्यहाँ, यो चर्चमा धेरै कुराहरू हुन्छ, भाडा तिर्नदेखि लिएर यता त्यति सब एकदमै कस्टली भइरहेको हुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा। अनि पोखराको ठाउँमा हामी सङ्गति गरिरहेको छौँ। हाम्रो चर्च अहिले न्यु रोडमा छैन, सरेका छौँ हामी, मुस्तान चोकतिर हामी सरिसकेका छौँ। अनि तपाईँले यदि त्यहाँ आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। चर्च टोटल एउटा हामी पुरै एउटा चर्च नै हामीले लिएको त्यहाँ। अनि त्यो कारणले अनि तपाईँ हृदय खोल्न सक्नुहुन्छ त्यहाँ यता त्यता सहायता गर्न, आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँ दिन सक्नुहुन्छ। हृदय खोल्नु भयो भने प्रभुले पनि तपाईँलाई आशिष दिनुहुन्छ मेरो प्रियहरू। आमेन। आउनुहोस् हामी प्रार्थनामा जाउँ। अनि जुम मिटिङ हाम्रो भइरहेको हुन्छ, बेलुकामा कति बजे हुन्छ के हुन्छ थाहा छैन भने फोन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ। अनि हाम्रो हिलिङ क्रुसेड हामीले अब प्लान गर्दैछौँ, सायद फागुन महिनामा हुन सक्छ है, हुने सम्भावना छ। यदि भयो भने म तपाईँहरूलाई खबर गर्छु। शनिबार पर्दैन योचोटि, किनभने हामी भवन सरिसकेका छौँ। पहिलाको भवनमा शनिबार मात्रै थियो, तर अहिले भवन चाहिँ अब हामी सिफ्ट हुने त्यो छ। त्यो कारणले त्यहाँनिर चाहिँ अब जुन बार गर्दा पनि मिल्छ। त्यो कारणले हामी अरू नै दिन सायद त्यहाँ हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ है त। हुन्छ, हामी प्रार्थनातिर जानेछौँ। अब कहिले हुन्छ म तपाईँलाई फिक्स गरिदिन्छु डेट पछि फिक्स भएपछि। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आह्वान गर्नु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जतिजना मलाई हेर्दै हुन्छ प्रभु यस समय आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु राइट now बिमारीहरू निस्केर जानको लागि। जाओ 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 जाओ, शाखा ला ब्रान्दा हा ब्रो खोलो ब्रो या नाहा सेगेन्दे लेब्रे या ला ब्रादा नाखा नामा। जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ। फायर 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 फायर, फक फक फक, येशू मसीहको सामर्थ्य नाममा निस्की प्रभु येशूको नाममा। रेगे डेगे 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 डगा डगा मन्द नमशा कथन मन्द लब्रा खनुको रोब्लो जाओ जाओ रब्रो रब्रो रब्लो लब्लो मन्द लब्रो होगी यारा नहा नाके सेके थे लेब्रिया लबा हसा कथन नामा फ्री येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा बोल्दछु प्रभु। ओ तपाईँले कोर्रा खाएर निको पार्नुभएको छ। हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। हात खुट्टा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा, छाती दुख्ने बिमारी जाओ येशूको नाममा, ढाड दुख्ने बिमारीहरू जाओ, राखान्दा लाब्रा साख्रा, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, ओ घाँटी दुख्ने बिमारी जाओ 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 येशू मसीहको सामर्थ्य नाममा, येशू मसीहको सामर्थ्य नाममा। दाँत दुख्ने बिमारी भाग, फ्री येशूको नाममा राइट now. ओ टाउको दुख्ने बिमारी जाओ, ओ हरेक माइग्रेनको बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा। से खे ले ब्रिया ला क्रान्दा टन्सिलको बिमारी भाग येशूको नाममा, छाती दुख्ने बिमारी भाग येशूको नाममा, जाओ जाओ जाओ। हर ट्युमरहरू जाओ, फायर येशूको नाममा। हर किडनीको बिमारी जाओ येशूको नाममा, क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआइभी बिमारी, एड्स बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा। राइट नाउमा कमान्ड गर्छु। ओ हर बिमारी नाश हुनको लागि, नाश हुनको लागि। शाखा ला ब्रान्दा नाख्रो लो ब्रो। ओ मुटुको बिमारी जाओ, मुटुको बिमारी जाओ। ओ राइट now म प्रार्थना गर्छु मुटुको बिमारी नाश हुनको लागि येशू मसीहको सामर्थ्य नाममा। मुटुको बिमारी नाश हुनको लागि म प्रार्थना गर्छु। शैतानको प्लानिङहरू नाश हुनको लागि म प्रार्थना गर्छु। रे खेन्देली ब्रियाला ब्रन्दना ख्रोलो ब्रोन्दो खोसिया रमा खन्दरबा। Free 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 free, be free, be free, be free येशू मसीहको सामर्थ्य नाममा। चङ्गाई र छुटकारा भएको म घोषणा गर्छु। राइट now ग्यास्ट्रिकको प्रब्लम जाओ येशूको नाममा, अल्सरको बिमारी भाग येशूको नाममा। यसै समय बुढाबुढीमा परिवारमा झगडा आइरहेछ, भाग, फ्री। बुढाबुढीको झगडाहरू आज खतम भएर बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस् येशू मसीहको सामर्थ्य नाममा। शान्ति शान्ति शान्ति, हरेकको जीवनमा शान्तिलाई म रिलिज गर्छु येशू मसीहको नाममा। रेगे डेगे डेगे नाका नाका मन्द नमस्यकत नमरन्द लब्रन्द लोब्रो खोरिया बा दाना ख्रेन्देले ब्रियाला मखस्यकत नमा। राइट now म चङ्गाई भएको घोषणा गर्छु। राइट now म छुटकारा भएको घोषणा गर्छु। ओ मेरो प्रभु गर्भ खोल्नुहोस् आज। हरेकको बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा भएर राइट now गर्भ खोलोस्। बाँझपन खतम भइजा, हर श्रापलाई म तोड्छु। बाँझपन खतम भएर आजै बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। पेटमा बच्चा छ, नर्मल डेलिभरीको लागि तयारी होस् येशू मसीहको नाममा। पिरियड्स टाइममा पेट दुख्ने, ढाड दुख्ने, बढी रगत बग्ने, सेतो पानी बढी बग्ने भाग, फायर येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ। कपाल झर्ने समस्या जाओ। ओ यसै समय घाँटी दुख्ने समस्या जाओ। ओ ब्रेन ट्युमर जाओ, ट्युमर जाओ। ए रिहा लाखा साखा रामान्दा राबा। निमोनिया भाग येशूको नाममा, डेङ्गु भाग येशूको नाममा, मलेरिया भाग येशूको नाममा, जन्डिसको बिमारी भाग येशूको नाममा। तोड्छु हरेक श्रापलाई, डढिजा आगोले, फायर। साखा रान्दा ला ब्रान्दा नक्रो लोब्रो चुकन्दो लोबो। म प्रार्थना गर्छु टन्सिलको बिमारी नाश हुनको लागि, दाँत दुख्ने बिमारी नाश हुनको लागि येशू मसीहको सामर्थ्य नाममा। किडनीको बिमारी नाश भइजा, किडनीको बिमारी नाश भइजा। शाखा रा गा ना रा ब्रान्दा हला ब्रा खोरो सन्दोलो ब्रन्दिनियामा खाना कना कला कता नाश भइजा, नाश भइजा, नाश भइजा। किडनीको बिमारी नाश भइजा येशू मसीहको नाममा। फोक्सोको इन्फेक्सन जाओ। ओ राइट now skin allergy जाओ, स्किन इन्फेक्सनहरू जाओ, दम बढ्ने बिमारी भाग येशूको नाउँमा, पत्थरी जाओ येशूको नाउँमा। ओ राइट now O piles बिमारीहरू भाग येशूको नाममा, पिनासको बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी जाओ, फ्री येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु प्रभु राइट now O jaundice सब खतम भएको घोषणा गर्छु, श्रापलाई तोड्छु। गुप्त अङ्गमा बिमारी छ भाग, प्यारालाइसिस बिमारी भाग, व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नुन्, भाँचेको हड्डी जोडियोस्, नसाहरू ब्लकेज छ खुलिजा येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु प्रभु आजै दुष्ट आत्माहरू नाश भइजाउन्। शाखा ला ब्रन्दन ब्रा खोलो ब्रो या ला खासे खेन्दे लि ब्रिया ला बा खान्दन बा दोलो बो या ला मा के सेके फ्री येशू मसीहको नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, शान्ति अनुग्रह विशेष निगाह, शान्ति अनुग्रह विशेष निगाह, शान्ति अनुग्रह विशेष निगाह तपाईँको होस् मेरो प्रभु। हर नसा खतम भइजा, ड्रग्स गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने निस्की चाल भाग येशूको नाममा। जब छैन जब मिलोस् मेरो परमेश्वर, प्रमोसन होस्, स्यालेरी बढोस्, उन्नति होस्, व्यापार व्यवसाय चल्नमा रोक्ने दुष्ट आत्माहरू फायर फायर येशू मसीहको सामर्थ्य नाममा। राइट now परिवारमा शान्ति अनुग्रह, ओ तपाईँको विशेष निगाह। रेगे डेगे डेगे नाका मन्द नम शकत नमन्द नम खुन कुन कुन कुल कुत नमन्द नम शकते नेमेन्दे बे। राइट now म प्रार्थना गर्छु व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु भएको छ प्रभु, ऋणहरू क्लियर, ओ फसेको पैसा चारै दिशाबाट आउने बनाउनु भएको छ। देश विदेश जाने बाटो खोलियोस्, घर जग्गा जमिन गाडी जे पनि लिने प्रभु इच्छा छ, हरेकको देश विदेश जाने द्वारहरू खोल्नु। शाखा र बन्धन खराका लगा खुली जा देश विदेश जाने बाटो येशू मसीहको सामर्थ्य नाममा म घोषणा गर्छु मेरो पिता। धन्यवाद प्रभु, देश विदेश जाने बाटो खोल्नुभयो। म प्रार्थना गर्छु प्रभु, जबहरू छैन जबहरू मिलोस् हरेकलाई, हर शैतानका खेलहरू नाश भएर आजै तपाईँको महिमामय काम उनीहरूको जीवनमा प्रकट हुनलाई राखान्दा ला ब्रान्दा खानाका शाखा रेगे डेगे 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 फ्री येशूको नाममा। स्वर्गीय बुद्धिले भर्दछु मेरो पिता, प्रशस्त मात्रामा प्रभु तपाईँमा अगाडि बढ्न सक्नुभएको छ। हरेकको जीवनमा तपाईँको महिमामय काम प्रकट होस् प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकलाई प्रभु तपाईँको रगतले बार लगाउँछु अनि आदर महिमा प्रशंसा केवल तपाईँ येशूलाई दिँदै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ अनि साँच्चै नै तपाईँको लेभल परमेश्वरले चेन्ज गर्नुहुनेछ।
येशू मसीहको सामर्थ्य नाममा आमेन। अनि पोखरामा हाम्रो मण्डली मैले भनिहालेँ सरिसकेको छ, त्यो चाहिँ कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि मण्डलीमा हाम्रो अनि मण्डली एनी टाइम हाम्रो खुला भइरहेको हुन्छ, त्यो कारण तपाईँ हेरेर सर्च गरेर अनि गुगलमा पनि म पछि हालिदिनेछु, तपाईँले हेरेर आएर चाहिँ मण्डलीमा भिजिट गर्न सक्नुहुन्छ। जय मसीह।